हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू ब्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ ब्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज ढिलो ढिलै उठ्यो। आज नि मेरो डेली उठाइ नै ढिलो ढिलै हो प्राय। अनि आजको मौसम चाहिँ यस्तो छ, राम्रो छैन। अनि असारको दिनमा राम्रो त खोज्नु पनि भएन। अनि म चाहिँ आज यस्तो कुल फ्रेस मौसममा चाहिँ गएर एक दुईवटा फोटो हानिदिउँ आफ्नै गाउँको भनेर प्लान बनाएर अब खाजा खाएर जाने तयारीमा छु। अनि आज चाहिँ रोपाइँ हुन्छ भन्दै थिएँ, आज चाहिँ रोपाइँ म जाँदिनँ होला, आज पापा जानुहुन्छ। अनि म चाहिँ फेरि भोलि भयो भने भोलिदेखि पर्म जान्छु, किनभने दिनकै रेगुलर हिँडाइले थाकिराखेको छ। दिनकै रेगुलर गयो, खन्यो, काम गऱ्यो, थाक्यो। सो आज चाहिँ पापा र म पालो गर्ने भन्ने कुरो भएर चाहिँ आज म जाँदिनँ, भोलि चाहिँ जान्छु। के भन्नुभएको?
मकै सेलायो।
मकै सेलायो रे। आए, कस्तो ठोक्यो।
ए गानी।
ए तेरो।
ल है लु।
ल है लु अरे के हो भन? म लापो भन्नुभयो त।
लु हो लु।
कहाँ हो?
दिउँसो बरु थलाइमा दिउँ है, म दिइराख्छु जान्छु।
ल।
आफ्नो घाँस टन्न छ आजलाई।
उसले मात्रै टोक्छ।
लामखुट्टे।
लामखुट्टेले मात्रै टोक्छ गुम्पाले त।
लामखुट्टे त टोक्नुको लागि के सिकुवामा टाँगामा बस्नु पनि आइहाल्छ।
सिकोली नलाई त थाहा नलाई कुदै कुदै गर्छ।
काम छ फेरि।
म घाँस दिइबस्छु झन्। पानी पनि खाँदैन, यो हरियो घाँस खाए परिहाल्छ त्यति। वैशाख जेठ दसैँ वैशाख जेठ पानी खान्छ। दुइटै खायो।
पानी खाने? के छ त मम्मी अनि? धेरै दिन भयो त भिडियो नबनाएको।
खै के को बनाउनु र, भिडियो बनाउने चिजै छैन।
हो र?
सातु बनाऊ। जाँड र सातु मोलेर
खरप खरप।
सुरुप सुरुप खाने हो।
जाँड सातु बाबाले मल्ल खाँदै हुनुहुन्छ।
जाँड सातु खाएपछि अनुहारभरि झिनिनी निनी गर्छ। काम गर्ने जाँगर पनि आउँछ।
यो झिनिनी हुँदा झन् एक बारी घाँस काट्छु म।
अनि झिनिनी अलिक सकिन्छ। खानै हुँदैन, अनि के गर्छ अब त पौसे धान कि भयो, अहिले चाहिँ साग त फर्सीको मन्टा।
नुन पनि, खोर्सानी पनि लाउनु न नि। खोर्सानी।
लगाएको छ।
त्यसै किन घोलिरहन्थ्यो बाफले। फर्सीको मन्टा पनि खानु नपाइने रहेछ।
किन?
यसो तन्किन्छ, गएर उसको त्यो फर्सीको मन्टाको टुप्पोमा किरा परिहाल्छ।
एक बारी आजसम्म चौधो बारी गहिरो घाँस ल्याइसकेन।
तुवालो आयो है, तुवालो। यस्तो मौसम चाहिँ मलाई खुब मनपर्छ, तर कुखुराको लागि चाहिँ ठिक होइन। यो कुखुरा चराउनै पाइँदैन, चरायो भने नि लगिदिइहाल्छ। त्यही भएर अब म चाहिँ हिँडेँ माथितिर, फोटो खिच्नु आउँछु अनि भिडियो एडिट गर्छु। आजको भ्लग चाहिँ कस्तो हुन्छ हो थाहा छैन। अनि हजुर, डुल्दै डुल्दै जाने हो। अब हिँड्यो। ए, कसरी खिचिरहेको छ हौ भ्लग पनि आज। यो सब यो हिउँदो लाग्नु त के अरे दसैँ बेला मात्रै सोर्ने हो त्यो, नत्र भए सबै झार उम्रेर बिजोग हुन्छ जिन्दगी। यहाँ घाँस यति हल्को हल्को भएछ, अस्तितिर पानी लाएर मैले यत्रो हरियो झार बनाएको। कहाँ छ चरा? ऊ त्यहाँ रहेछ। यहाँ छ। खोइ। यो चाहिँ हाम्रो कोदोको ब्याड हो। खतरा भइरहेछ, झार आएको छैन खासै। यस्तो क्लाउडी छ मौसम के भन्छ यसलाई, क्लाउडी त होइन, शीतल भाइब्स आउँछ क्या यो मौसम देखेर चाहिँ शीतल हुन्छ मन। कदम कदम फल्नु थालेछ। अनि यो चाहिँ हाम्रो स्कुल हो। अनि यो सिमले माविबाट चाहिँ हिजो निस्केको एसईई नतिजामा चाहिँ 16 जना विद्यार्थीमध्ये 11 जनाले चाहिँ उत्तीर्ण गर्नुभएको छ। उत्तीर्ण गर्नुहुने भाइ बहिनीहरूलाई सबैलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। प्लस अनि के भन्छ, एकजना बहिनीले चाहिँ ए ल्याउनु भएको छ, अनि अरू 5वटा बी प्लस अनि अरू बीमा उत्तीर्ण गर्नुभएको छ। समग्रमा रिजल्ट राम्रै नै छ। अब 100% चाहिँ निकाल्न सकिएन। अब अर्को साल चाहिँ सबैजना उत्तीर्ण हुने गरी पठन पाठन तथा विद्यार्थी भाइ बहिनीले पनि आफूले मेहनत गर्नुहुनेछ भन्ने अपेक्षा राखौँ। खतरा देख्छ है स्कुल चाहिँ। ओहो, गाउँ भिजिट। अब यता मकै पाकिसक्यो, तर यहाँ भूमे नगरेको हुनाले यो मकै खानु पाइएन। यदि यो मकै खानु चाहिँ भूमे गरेर मकै खानु थालेको फेरि यो छिटै सकियो नि त। गाउँभरिको मान्छेले खाँदा मिटिङ रहेछ फेरि यहाँ मुनि। स्माइल ल, हो दामी। फेरि अर्को क्युट पोज। हाँस्दिनँ हाँस्दिनँ, दाँत छैन क्या मान्छेको? दाँत छैन हो, हाँसौँ न। दाँत छैन छ बिचरा हाम्रो मान्छेको, थोते भएर नि। चस्मा चाहिँ कसले किनिदिएको हौ?
मामु 2 रुपियाँको
ए भान्जीको नयाँ चस्मा रहेछ। अनि बिहान आएदेखि फोटो खिच्नेमा खिचौँ, फोटो खिच्नेमा खिचौँ भन्छ मलाई। अहिले त खिच्नु नै भन्यो बिचरा है। अब स्कुल जानु पर्दैन कि सकियो एक्जाम?
छैन, सकेको छैन।
लु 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 लु, एक्जाम दिनुपर्छ, पास हुनु परेन।
इक्जाम दिनुपर्छ, इक्जाम
ल आएको।
दिनुपर्छ।
गोरु त रेडी छ त जोत्नु जानुलाई, आफै मौला लाएर बसिरहेको छ त। गोरुले चाहिँ आफै मौला लाएर बसिरहेको हो कि क्या हो? धनी चाहिँ छैन, धनी चाहिँ तल बसिरहेछन् भान्जा खासमा।
कस्तो के अरे
आज गाडी पर्खिरहेको रे।
भाले जत्रो गोरु,
भाले जत्रो गोरु
यसको त काँध बसिसक्यो रहेछ।
त्यो ल्यात्तै झरेको, त्यसलाई काँध बसेको भन्छ। ए
त्यो मुटु के अरे
आज दिउँसै पानी पर्छ होला है।
बोसो यो के अरे थुतुनो दल्नु पर्ने भएको रहेछ।
सुँगुरको थुत्रो। ए धन्न कुखुराको चाक चाहिँ दल्नु पर्दै हुन्छ, आनो आएको जस्तो।
कुखुराको चाकले त कहाँ हुन्छ, पहिलाको प्रथा
कुखुराको चाकले आनो त हुन्छ अरे त नि।
भन्छन् भन्नु चाहिँ।
अनि एकचोटि मेरो मात्रै
यहाँ दुईजनाले चाहिँ फोटो खिच्ने भनेर रुनै खोजे त होइन क्या हो, त्यही भएर खिच्न खोजेको। यहाँ उसले दिएन फोटो खिच्ने। ल हाँस, सक्दो हाँस। नहाँस्ने, हाँस न, भएन हौ।
कहाँ
स्कुलमा खिचौँ है, बस्दै गएर म आउँछु एकछिनमा।
ल
ल के गर्ने, के गर्न आँटेको?
ल अनि तपाईँ
खस्छ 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 खस्छ, यसको अलिक कम छ।
हँ?
तिमीहरूको परीक्षा भएर होइन, कस्तो भइरहेछ?
राम्रै भइरहेको छ।
कतिवटामा फेल हुन्छ त?
हँ?
कतिवटामा फेल हुन्छ?
थाहा छैन त्यो त।
हो, पास हुन्छ?
पास हुन्छ।
गुड गुड गुड। त्यसो भए रचना अरे तिम्रो नाम?
हजुर।
एउटा सुनाइदेऊ न त। रमिलाको बहिनी हो नि तिमी?
हजुर।
ए ल ठिक छ।
लु जाऊ जाऊ जाऊ, गएर पढ, एक्जाममा त पढ्नुपर्छ त। जाऊ भन्छु त यहीँ फिनफिनी घुमिरहेको छ नि त यहाँ। यहीँ बस खिचिदिन्छु, होइन स्कुलमा खिचिदिन्छु, जाऊ जाऊ।
हजुर स्कुल हिँड्ने।
स्कुलमा सबै केटाकेटी भेला पार, को को खिच्नु रहर गर्छ उसलाई। यो मलाई के आइलाग्यो, यिनीहरू त फेरि पन्जा लडाइँ खेल्ने रे, दुईजना र एकजना। लौ लौ,
1 2 3 गई।
तिमीहरू लडाउने मात्रै ल।
दुईटा हाल्यो भने
कहाँ तिमीहरू सातवटा हात लगाएर हुन्छ? मेरो हात भाँतिहाल्छ नि त्यसरी त, मेरो हातै सुतिसक्यो।
दुई चार।
सक्दैनौ। ल हाइफाई हाइफाई, अँ ठिक छ। लु बस, छिटो बस नि त्यहाँ, नखिच्ने म ढिलो हुन्छ फेरि। जाऊ जाऊ, ऊ त्यो रुखनिर के, ए त्यसरी नठोक न। ल ल यता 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 फर्क, अलिक यता आऊ, थोरै यता यता आऊ नि थोरै। अँ कस्तो खिच्ने? ल रेडी। हाँसेको खिच्ने कि रुखो? के साह्रो नराम्रो आएको हौ यो फोटो। ल फेरि यता हेर, यता सानो। ल रेडी पोज। ल तिमीहरू खिच्ने नखिच्ने हो र?
नखिच्ने। देखाइदिनु न, देखाइदिनु न प्लिज, देखाइदिनु न।
अँ यो त देख्नु मिल्दैन। को हो खिच्ने? आऊ आऊ खिचौँ, उयो फुलमा खिचौँ आऊ।
यो माथि खिचौँ न कि दाइ? त्यही त, यो माथि खिचौँ न कि।
तिमी खिच्ने नखिच्ने?
सानो बहिनी भएपछि खिच्छु।
ल ल ल छिटो नै छिटो।
यो माथि बस्नु न।
खोइ फुल यहाँ छ, फुल त कहाँ गएको तिमीहरू?
गाईसँग खिच्ने।
हँ अँ ल ल ल रेडी रेडी, यता हेर। भएन, राम्रो छैन।
यहाँ चाहिँ खिचौँ न कि? आऊ।
कहाँ?
कहाँ छ?
स्कुलमा? यहाँ त राम्रो आउँदैन झन्, यो त भित्तामा त कहाँ राम्रो आउँछ त।
कहाँ? उयो
हँ
बोला।
लु यहाँ गुलाब पक्रेर खिच।
तिमी चाहिँ उँधोले बसेको कि उँभोले हौ?
अनि केबाट को चाहिँ खिच निकाल्नु म?
एकछिन न, यता ल्याउनु पर्छ, यता ल्याउँछ।
लौ लौ लौ, आम्मामा के हो यो? कसले कसलाई? ल यता हेर,
कहाँ चाहिँ बस्यो?
के पस्यो? मरी मरी बोकेर जाँदैछ त्यो। ठिक छ ठिक छ, जान्न म।
ल एउटा भारी बोक्नु, माथि बोक्नु, एउटा बोक न सरी यो एउटा बोक्नु हुन्छ।
कहाँ? ल हिँड्नु। मलाई चाहिँ यो बोकाएर अब हिँडायो शक्ति भन्ने।
चामल ढेँडो के त ढेँडै हो। हजुर तपाईँको हो त?
हजुरको हजुर
के बलियो बलियो मान्छे रे, दुई बोरा
कसरी भन्ने भने नि
दुई बोरा चाहिँ छ।
यो त्यही भएर युज भएन यो।
के गरेको यो?
पालै पालो लैजाऊ। यस्तो गर्नु
यो त गरौँ भयो नि।
सक्छ सर त्यति। ल यो चाहिँ म कहाँ लान्छु। ल त्यो बोक्छु भने ल बोक्छु।
त्यो क्यामेरा नि बोक, अप्ठ्यारो भयो क्या।
बसी
जाउँ दाजु, लिएर आउनुभयो
सिस्नु है।
चारो।
चारो यति एउटा सुँगुर पाल्नु पनि नसक्ने थुक्क।
आइ 15 के थियो 20 केजी आयो। अस्ति कति दुध 30 ए 15 15 पोका ल्याएको हो?
15।
30 पोका ल्याएको? ए 15 पोका मात्रै आयो, 11 10 पोका मात्रै आयो। कति दिन खानु मतलब के?
न मकै पाकेको छ।
अनि 15 केजी हुन्छ होला हौ, कति 30 केजी कति 20 केजी त आयो नि त हौ। 10 पोका त कति पोका छ अब?
यहाँ एक पोका छ त्यो।
एक पोकाले कति छाक हुन्छ?
एक पोकाले आजभोलि चाहिँ 2 छाक खाँदो रहेछु। अस्ति एक पोका 3 छाक खाएको थियौँ हामी दुईजनाले मात्रै। अहिले 2 छाकमा झरो।
2 छाकमा झरो।
होइन।
अनि 20 छाक कति भयो? एक पोका 20 छाक मात्रै रहेछ त्यो।
होइन, दिया त मर्नै आँट्यो, साह्रो छ भन्छन्, साह्रो भएको मान्छेले खान्की बढ्यो भन्छन् फेरि।
अनि कसले बिरामी हेर्नु आएछ नि त, अनि
बिरामी त हेर्न आइसक्यो नि।
पन्जा फेरि कहाँ भेट्नु भयो?
दाजुले दिइराखेको ग्रेनेम हिपा हो चाहिँ मेरो।
गनाउँदैन यो?
गनाउँदैन।
अर्को थियो नि गनाउने न गनाउने।
अर्को त गनाउँथ्यो, यो त गनाउँदैन।
सुँग्नु पनि पर्ने फेरि।
खै गनाएन।
ए
ए के खाने भात?
यहाँ चाहिँ ठाङ्रा लाउनु भएछ पापाले हिजो कि आज? तिते करेलालाई ठाङ्रा हो यो। इस अब यो फलेपछि चाहिँ तिउन खानुपर्छ मस्तै। यहाँ तल छ तरकारीहरू हाम्रो। ऊ त्यहाँ काँक्रा छ 2 बोट सोलिड, ऊ त्यहाँ 2 बोट काँक्रा छ। यहाँ तल छ अदुवा, खोर्सानी, ऊ त्यहाँ भेन्टा, तिते भेन्टाको ऊ छ। अनि यहाँ करेला जाँदैछ। खोर्सानीको त कुरै नगरौँ। खोर्सानी। मम्मीले चाहिँ यहाँ कुखुराको फोटो खिच्न अरे सानो, यो के हो यत्रो अन्डा
अरू ठुलो छ, यो चाहिँ सानो, सबभन्दा सानो यो।
यस्तो अन्डा फुल्दा चाहिँ के हुन्छ र?
यो राम्रो नि।
राम्रो हो? अन्न फल्छ?
कात्रे भनेको चाहिँ नराम्रो, यो चाहिँ राम्रो हो।
ए यत्रो सानो छ त्यो त।
अरू सबै ठुल्ठुलो छन्, हत्तापत्ता फुल्दैन हौ यो यस्तो।
हो र? यस्तो चाहिँ के गर्नु त नि?
यो लगेर कोदोमा राख्ने हो।
हो र?
कोदोमा राख्ने, अनि पछिसम्म त्यो रानी सुकेपछि त ऊ पात जस्तो हलुङ हुन्छ।
यो चाहिँ सह हो? ए
यो भित्र सुकेपछि त खोस्टा मात्रै त हलुङ हुन्छ। अहिले चाहिँ गरौँ नै छ यी।
यो चाहिँ सानो न सानो अन्डा छ,
कान्छी अन्डा।
कान्छी अन्डा र यो चाहिँ हत्तापत्ता पार्दैन भन्छ भन्नुहुन्छ मम्मीले।
कान्छी अन्डा अन्नामा राख्नुपर्छ।
लु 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 राम्रो
लगेर राख्छु कोदोमा।
ल
कोदो राख्नुलाई, एक कोदोमा राख्नुलाई अघि सारिसक्यो।
ल ल ल। मम्मीले चाहिँ यहाँ फुल रोप्दै हुनुहुँदो रहेछ। के हो त्यो चाहिँ?
त्यो त तरकारीको है।
यो त ऊ पो रहेछ त। के हो यो त? छ्यापी? अनि यो चाहिँ फुल हो हाम्रो, अघि मैले लिएर आएको फुल हो। अनि फुल चाहिँ मम्मीले रोप्नुहुन्छ प्रायः। अनि यो चाहिँ ज्ञान त भिजाएको है के हो यो?
टरे हो। ज्ञान त बिगाएको।
ए त्यसै जाने के गर्नुहुन्छ?
अनि चाउचाउ खानु नि त।
भयो कि कहाँ छ चाउचाउ?
अझै
चाउचाउ कहाँ छ थाहा छैन मलाई।
भिडियो
खाउँ त एउटा।
काँचो खाने त होला।
अँ कहाँ छ हौ? दिउँसोसम्म चाहिँ मौसम यस्तो भइसक्यो, बेलुकासम्ममा चाहिँ केराको पात पनि क्या सुन्दर देखिदिने हौ यति बेला त यार। आम्मा यत्रोजनामा त कसरी गोल हान्नु त? ए ओ जसले गोल हान्छ त्यो जाने हो बल लिनु।
मान्छेहरू छैन हौ।
को म चाहिँ?
कतिजना छौ? 1 2 3 4 5 6 7 8 9 10 11 12, 6 6 जना।
विशेष यतापट्टि आउनु
हजुर भान्जा आए आए।
ऊ प्रतीक बस्छ, प्रतीक।
ल आमा अँ ए अँ ए हेर्नु भयो, हेर्नु हेर्नु टच हो। लु बलले खिचाइसक्यो। ल ल ल फेरि गोल हानेको नि, भएन भएन। को ए
परेको छैन हौ।
गोल, ल फेरि गोल भयो।
हाई सुशान्त।
अँ अनि डन आयो, डन फेरि। ल त्यो पेन्सिल राखेर खेल, आँखा खोज्छ, अर्को आँखा खोज्छ। फेरि नै गोल खायो उतापट्टि पनि। कति गोल भयो? पापा र मम्मीले चाहिँ भात खान थालिसक्नु भएछ। लुगै पापाले चाहिँ लुगै नफेरी, रोपाइँमा गएको लुगै नफेरी।
भातहरू भोजन खाइहाल्यौँ।
मम्मीले चाहिँ डेउमा खाँदै हुनुहुन्छ। कस्तो खोकी हो यो सुई सुई।
के भन्ने खोक्यो हौ, सुई सुई।
बिरुवा हो?
भट्टसको बिरौला
ए
के खानु र खोइ।
के हो यहाँ भेटेर गर्ने? आज पहिलो रोपाइँ पस्नु भएको होइन पापा? ए कस्तो भयो त?
खन्ते गरेर जस्तो
खन्ते गर्नुभयो? ए मलाई भन्दा तपाईँलाई सजिलो भएछ।
बाबा भन्छ नि
मेरो भुँडीले गर्दा होइन हौ, मेरो भुँडीले पो भन्छन् भरे मम्मीले।
अनि अँ अँ हुन्छ नि खन्दा।
होइन, म गएको भए अलि लाउनु पर्थ्यो नि त।
ए
पापा जानुभएछ, खन्ते गर्नुभएछ भनेको, फेरि भुँडी छैन नि पो भन्नुहुन्छ मम्मी चाहिँ।
अनि सुई आउँछ खन्ते गर्दा पनि।
जसले फ्याउरी लाउ भन्दै थियो भोटको बाउले, निलेको बाउ फ्याउरी लाउनु मन तलदेखि फ्याउरी बोकेर आएको। म त नबोली खन्ते गर्नु
आली कसले ल्याएको?
राम खाँदै
मौले दाजु होला।
अनि मैले दाजु अनि माथि जमाइको छोरा काइँला।
ए यो सिमी आलु अनि ढिँडो के हो? किरा पनि के खालको आएको हौ? किरा पनि एक खालको आएको, खालको खालको देख्नु पाइँदैछ नि मम्मी।
अलिक त्यो जर्नेली धान जस्तो के किरा आउनु थालेको पनि।
अब चाहिँ खानासाना खाएर पनि अब सुत्न लागेको हामी चाहिँ। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye, good night.